भाइ ओके।
विवेक चाहिँ मेरो कान्छो भाइ हुन्।
ए अँ, विवेक लोप्चनजीसँग पनि मेरो
बुद्ध लोप्चन होला, बुद्ध लोप्चन।
होइन, विवेक लोप्चन, उहाँसँग पनि म उहाँसँग पनि संवादहरू गरेको छु।
हजुर हो।
अनि यहाँहरूसँग आज यसरी प्रत्यक्ष कुराकानी गर्नु पाउँदा र समयको अवसर मिलाइदिनु हुने हाम्रो सरलाई विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यहाँहरूको पत्रकारिता गर्नुभएको टिमलाई र तपाईँहरूको पत्रकारिताले देशको चाहिँ पक्षमा सधैँ आवाज उठाउनुहोला र चाहिँ सत्यताको पक्षमा उभिनुहोला। त्यो साहस, त्यो अवसर यहाँहरूलाई मिलोस् म भन्न चाहन्छु। त्यस पछाडि यो सीमा विवादबारे थोरै म प्रश्न पार्न चाहन्छु। वास्तवमा सीमाको विषयमा न त प्रतिपक्ष हुन्छ न सत्तापक्ष हुन्छ। सीमाको विषयमा हामी सबै तपाईँको चाहिँ माटोको पक्षमा उभिनुपर्छ र माटो प्रेमी हुनुपर्छ। र सीमाको पक्षमा कुरा गरिरहँदाखेरि सीमा वास्तवमा चाहिँ मैले त्यहाँ चाहिँ प्रश्न सम्माननीय प्रधानमन्त्रीज्यूलाई गरेको थिएँ। हाम्रो एकजना मित्रले चाहिँ हाम्रो प्रतिपक्ष दलकै एकजना मान्यज्यूले कालो पानी लिपुलेख र लिपियाधुराको विषयमा प्रश्न गर्नुभयो। त्यस पछाडि मैले कालो पानी लिपुलेख र लिपियाधुरा लगायत अन्य सीमाहरूमा पनि समस्या छन्, ती समस्या समाधानको निम्ति सरकारको तर्फबाट कस्तो पहल कदमी हुँदैछ र कहिले सीमा क्षेत्रको नागरिकले त्यो सरकारले वास्तवमा चाहिँ त्यो पहल कदमी गर्यो भन्ने खालको अनुभूति गर्न सक्छ भन्ने हिसाबले मैले प्रश्न गरेका थिएँ। वास्तवमा मैले समस्या भनेको थिएँ, अतिक्रमण भनेर मैले त्यहाँ चाहिँ उ गरेको थिइनँ। तर हाम्रो प्रधानमन्त्रीज्यूले संसारमै कहिले पनि कुनै पनि राष्ट्र प्रमुख, कार्यकारी राष्ट्र प्रमुखले नबोलेको कुरा उहाँले बोलिदिनु भयो र बोलिसके पछाडि आजसम्म पनि करेक्सन गर्नुपर्छ भनेर हामीले लामो समय भयो आन्दोलन गरेको। हाम्रो तर्फबाट सरकारलाई तपाईँले बोलेको कुरा चाहिँ करेक्सन गर्नुपर्छ भनेर अहिलेसम्म हामीले भनिरहेका छौँ। सडकमा चाहिँ आन्दोलनहरू भए, सदनमा पनि सदन अवरुद्ध भयो, तर पनि हामीले के सोच्यौँ भने सीमाको कुरा पनि छँदैछ र त्योभन्दा महत्त्वपूर्ण अरू कुरा केही पनि छैन। तर पनि अब चाहिँ अहिले बजेटको समय छ, बजेटमा छलफल गरौँ र चाहिँ सरकारले त्यो सम्बन्धी छलफलको विषयमा अगाडि बढ्दै गरौँ। सरकारको तर्फबाट यस सम्बन्धी प्रधानमन्त्रीज्यूले करेक्सन गर्नुहुन्छ होला भन्ने हामी र बुझेको थियो र हामीले त्यो हिसाबले अहिले सदन चल्न दिइरहेका छौँ। तर पनि अहिलेसम्म प्रधानमन्त्रीज्यू यो सम्बन्धी मौन हुनुहुन्छ। कुनै पनि उहाँको आधिकारिक धारणा अहिलेसम्म सार्वजनिक भएको छैन। अस्ति चाहिँ परराष्ट्र मन्त्रीज्यूले भन्नुभयो, त्यो पनि सीमा चाहिँ समस्या बारे मात्रै उहाँले कुराकानी गर्नुभयो। र हामी सबैले के बुझ्नु जरुरी छ भने सीमा समस्या र सीमा विवाद र सीमा अतिक्रमण चाहिँ त्यो नितान्त फरक कुरा हो। सीमा अतिक्रमण भनेको चाहिँ राज्यको चाहिँ शक्ति प्रयोग गरेर, राज्यको शक्ति प्रयोग गरेर सेना प्रहरी र तपाईँको सुरक्षा निकाय प्रयोग गरेर कुनै देशको भूमि अतिक्रमण गरिन्छ भने, शक्ति प्रयोग गरेर अतिक्रमण गरिन्छ भने त्यसलाई चाहिँ सीमा अतिक्रमण भनिन्छ। र प्राकृतिक रूपमै उत्पन्न भएको समस्याहरू जस्तै तपाईँको चाहिँ त्यो विभिन्न मुलुकमा, नेपालमा मात्रै होइन संसारभरिको छिमेकी मुलुकहरूमा अधिकांश जहाँ चाहिँ काँटेतार वाल नलगेको खुल्ला सीमा भएको सीमा क्षेत्रमा प्राकृतिक रूपमा चाहिँ सीमाहरूमा समस्या हुन सक्छ। जस्तै यताको उता चाहिँ त्यो भोलबारी आउँछ, चाहिँ तपाईँको त्यो कारणले गर्दाखेरि यताको उता उताको यता पर्न सक्छ। त्यो चाहिँ सीमा अतिक्रमण होइन, त्यो चाहिँ सीमा समस्या हो। त्यो चाहिँ अतिक्रमण होइन, त्यो चाहिँ सीमा समस्या हो। त्यही सीमा समस्यालाई चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले अहिलेसम्म भारतको कुनै पनि आधिकारिक सरकारको वक्तव्य र चाहिँ त्यो भारतको रोस्टमबाट अहिलेसम्म काहीँ कतै कहिले पनि नबोलेको चाहिँ नेपालले हाम्रो भूमि मिचेको छ भनेर कसैले नबोलेको कुरा हाम्रो प्रधानमन्त्रीज्यू बाठो भएर बोलिदिनु भयो। एनिवे, बाठो भएर बोलिदिनु भयो। यो भोलि गएर चाहिँ एउटा सीमा समस्या र सीमा अतिक्रमण र सीमा विवाद सम्बन्धी त्यो समस्या समाधान गर्नको निम्ति नेपालको तर्फबाट कूटनीतिज्ञहरूले पहल गर्ने, पहल कदमी गर्ने तपाईँको चाहिँ कुराहरूमा एकदमै कमजोर एउटा नजिर स्थापित गरिदिनु भयो हाम्रो प्रधानमन्त्रीज्यूले। जुन कुरा तपाईँको अहिले वास्तवमा अहिले हेर्दाखेरि त्यो के हो जस्तो लाग्न सक्छ, तर त्यसको भोलिको दिनमा ठुलो तपाईँको चाहिँ समस्या आउँछ, त्यो ठुलो समस्या हो। तर चाहिँ वर्तमान अहिलेको चाहिँ अब सरकारले, अहिलेको चाहिँ सत्ता पक्षले त्यो कुरा बुझेको जस्तो हामीलाई लाग्दैन। भोलि गएर हाम्रो सीमाहरूको विषयमा जस्तै कालोपानी लिपुलेको कुरा भए अनि अन्य ठाउँ खुल्ला बोर्डर, खुल्ला सिमानाहरू थुप्रै हाम्रो चाहिँ सीमाहरू बिचमा समस्या छन्। त्यो सीमा समस्या समाधानको निम्ति पनि कूटनीतिक पहल गर्दै गर्दाखेरि भोलिको दिनमा बालेन शाह मात्रै देशको प्रधानमन्त्री होइनन्, भोलि अन्य प्रधानमन्त्री बन्छन्, भोलि अन्यले अहिलेको राष्ट्रपतिले मात्रै भोलि देश चलाउने होइन, अरूले पनि भोलि देश चलाउँछ। त्यो देश चलाउने क्रममा ठुलो एउटा तपाईँको चाहिँ हाम्रो देशको कूटनीतिज्ञहरूले पहल कदमी गर्ने, कूटनीतिक कदम चाल्ने कुराहरूमा चाहिँ कमजोर एउटा नजिर स्थापित गरिदिनु भयो वर्तमान प्रधानमन्त्रीज्यूले। र अहिले तपाईँको सीमाको विषयमा चाहिँ उहाँले बोलेको सुन्दाखेरि चाहिँ त्यो तपाईँको चाहिँ हामीले अन्धभक्त भएर त्यो चाहिँ हामीले समर्थन गर्दै गर्दाखेरि त त्यो के हो जस्तो लाग्न सक्छ, तर भोलिको दिनमा पनि यो ठुलो एउटा तपाईँको चाहिँ देशको राष्ट्रघाती एउटा चाहिँ नजिरको रूपमा स्थापित भएको छ। त्यसै कारणले गर्दाखेरि यो करेक्सन गर्नुपर्छ भनेर हामीले निरन्तर लागिरहेका छौँ। र अहिलेसम्म पनि तपाईँको चाहिँ प्रधानमन्त्रीज्यू मौन हुनुहुन्छ, न तपाईँको यस सम्बन्धी बोल्नुहुन्छ, न तपाईँको यस सम्बन्धी प्रधानमन्त्रीको कुनै आधिकारिक धारणा आउँछ। त्यसै कारणले गर्दाखेरि अहिलेसम्म तपाईँको चाहिँ प्रधानमन्त्री मौन हुनुहुन्छ। यो वास्तवमा हाम्रो देशका चाहिँ आम जसले देशको माया छ ती समग्र नागरिकहरूले सोचेर ल्याउँदाखेरि सबैभन्दा दुःखको कुरो योभन्दा अरू कुरा केही पनि हुन सक्दैन। हो, हाम्रो आन्तरिक मामिला, आन्तरिक समस्याहरू भनेको हामीले चाहिँ समाधान गर्न सकिन्छ, तर चाहिँ वैदेशिक कूटनीतिक कुराहरूमा, सीमाको कुराहरूमा एकदमै सरकार जहिले पनि तपाईँको चाहिँ मिथ्या कुरा गर्नु हुँदैन, तथ्य सत्यताको आधारमा कुरा गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि आज सरकारले यस्तो किसिमको चाहिँ काम गरिरहेको छ, जुन कुरा त्यसको परिणामस्वरूप तपाईँको चाहिँ हाम्रो परराष्ट्र सम्बन्धहरू बिग्रिँदै आइरहेको छ। अहिले यहाँले थाहै छ, अहिले मात्रै 2800 र समथिङ तपाईँको चिया चाहिँ फ्याक्ट्रीहरू बन्द भएको छ। किन भन्दाखेरि लाखौँ केजी हाम्रो चिया आज चाहिँ इन्डियामा रोकेको छ, जस तपाईँको त्यो चाहिँ गुणस्तर परीक्षणको निम्ति त्यो परीक्षण गर्दै गर्दाखेरि चियाहरू आज स्टक बसेको छ, जसले गर्दा नेपालको चिया किसान र चिया उद्यमीहरू आज वास्तवमा ठुलो सङ्कटमा छ। यस्तो किसिमको थुप्रै समस्याहरू चाहिँ आज परराष्ट्र हाम्रो छिमेकी मुलुकहरूसँग हामीले सम्बन्धहरू सही ढङ्गले विस्तार गर्नु, कूटनीतिक पहलहरू सही ढङ्गले गर्न नसक्दाखेरि आज त्यो किसिमको समस्याहरू हामीले बेहोरिरहेका छौँ। र सबैभन्दा दुःख लाग्दो चिज के छ भन्दाखेरि, सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ के छ भन्दाखेरि, यत्रो सीमाको विषयमा देशभरि तपाईँको चाहिँ उ गरेर आउँदाखेरि, विवाद भइरहँदाखेरि रासपाको सांसदहरू होइन आज पनि मौन छन्, अथवा यस सम्बन्धी तपाईँको चाहिँ पार्टीको कुनै फोन आएको आएको गर्छ है, फोन आएको गर्छ। र अघि पनि मैले सुरुमा भनेको थिएँ, यो सीमा देश माटो बचाउने कुरामा प्रतिपक्ष र सत्ता पक्ष नै हुनु हुँदैन होइन, सत्ता पक्ष र प्रतिपक्ष हुनु हुँदैन। त्यो कारणले गर्दाखेरि अहिलेसम्म सरकारको तर्फबाट कुनै पनि आधिकारिक धारणा सरकारको पक्षबाट त आउँदै आएन। अहिले नेपालको सबै पार्टी, सबै समुदायहरूले तपाईँको चाहिँ सबै तपाईँको चाहिँ आम नागरिक चाहिँ सचेत तपाईँको समुदायहरूले, सचेत नागरिकहरूले प्रधानमन्त्रीको अभिव्यक्ति, सम्पूर्ण विद्वान वर्गहरूले, प्रबुद्ध वर्गहरूले प्रधानमन्त्रीको अभिव्यक्ति करेक्सन गर्नुपर्छ भन्दा अहिलेसम्म राजसभाको धारणा केही पनि आएको छैन। त्यसै कारणले गर्दाखेरि दुःख लाग्दो कुरा के छ भने हाम्रो देशभन्दा, माटोभन्दा, हाम्रो सीमाभन्दा ठुलो हाम्रो पार्टी होइन, हामी तपाईँको के चिज पनि होइन। त्यसै कारणले गर्दाखेरि यो दुःख लाग्दो कुरा छ। अहिलेसम्म सरकार मौन छ, तर हाम्रो आन्दोलन जारी छ। यो चाहिँ बजेट अधिवेशनहरू, बजेटको कार्यक्रमहरू सकेपछि अझै सरकारले यसरी नै व्यवस्था गरेर जाने हो भने वृहत ढङ्गले तपाईँको चाहिँ हाम्रो प्रतिकार रहनेछ। यो कुराहरू यहाँहरूलाई म जगजाहेर गर्न चाहन्छु। र अर्को कुरा फेरि अन्तिममा मैले भने, सीमा र माटो बचाउने पक्षमा सम्पूर्ण नेपालीहरू जातिभन्दा माथि उठ्नुपर्छ, पार्टीभन्दा माथि उठ्नुपर्छ र संस्कार र संस्कृति र भूगोलभन्दा माथि सम्पूर्ण नेपालीहरू उठ्नुपर्छ। यो चाहिँ म एउटा पार्टीको सांसद, एउटा पार्टीको चाहिँ एउटा नेतृत्व पङ्क्ति भएर भनेको होइन। यो चाहिँ एउटा सचेत र इमानको पूर्वक तपाईँको चाहिँ माटोले साँची राख्दै बोलेको मेरो शब्द हो। फेरि पनि दोहोऱ्याउन चाहन्छु, सीमा र माटो देश बचाउने कुरामा जाति र पार्टी, भूगोल र तपाईँको चाहिँ धर्म संस्कार संस्कृतिभन्दा माथि उठ्नुपर्छ। यो चाहिँ समग्र सबै हामी नेपालीहरूले यो कुराको चाहिँ हामी सबैमा यो कुरा चाहिँ सबैले बुझौँ, सबैले मनन गरौँ, सबैले यसलाई चाहिँ कार्यान्वयन गरौँ अथवा सबैले यसलाई चाहिँ तपाईँ व्यवहारमा उतारौँ भन्न चाहन्छु। धन्यवाद। र अर्को यो सुकुम्बासी समस्या छ। अब यो सुकुम्बासी समस्या चाहिँ के हो भन्दाखेरि यो सुकुम्बासी समस्या मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गरेका थिएँ। वास्तवमा सुकुम्बासीको विषयमा चाहिँ के छ भन्दाखेरि सुकुम्बासी समस्या आफैमा रहरले कोही सुकुम्बासी भएको होइन, कुनै व्यक्ति तपाईँको चाहिँ सुकुम्बासी आफै भएको होइन। यो चाहिँ नीतिगत कारणले गर्दाखेरि सुकुम्बासी भएको हो। सुकुम्बासी हुने कारणहरू मैले चाहिँ 3-4 कारण भनेको छु। पहिलो कारण नीतिगत समस्या। त्यो नीतिगत समस्या भने के हो भन्दाखेरि 2021 साल, 28 साल, 29 साल हुँदै तपाईँको चाहिँ 46 47 हुँदै 55 56 हुँदै भूमि ऐन सुधार संशोधन हुँदै आए। तर त्यो 2001 तपाईँको चाहिँ 2021 तपाईँ अथवा तपाईँको चाहिँ 21 साल, सरी 21 सालमा जो तपाईँको चाहिँ भूमि ऐन आए त्यति बेला तपाईँको पहुँच र क्षमता र राज्यमा तपाईँको चाहिँ अर्थ हुनेहरूले आफ्नो भूमि धनी पूर्जा लाल पूर्जा ल्याए। त्योभन्दा अगाडि त कसैको पनि थिएन, सबैले चाहिँ भोगचास गर्दै त्यतिकै चलेका थिए। त्यो भूमि ऐनको कारणले गर्दाखेरि जोसँग क्षमता र पहुँच थिए त्यसले धनी पूर्जा लाल पूर्जा निकाले, त्यो हुकुमबासी भइहाले। जोसँग तपाईँको चाहिँ पहुँच थिएन त्यो सुकुम्बासी बन्दै आए। त्यसरी विभिन्न कालखण्डमा यसो गर्दै नीतिगत रूपमा कानुनी हिसाबले आम नागरिकहरू सुकुम्बासी बनेका छन्। एक अब दोस्रो चाहिँ के कारणले सुकुम्बासी भइयो भन्दाखेरि हिजोको चाहिँ राणा राजाहरूले केन्द्रीकृत शासन चलाए। विकास कहाँ थियो भन्दाखेरि काठमाडौँमा थियो। विकास कहाँ थियो भन्दाखेरि नेपालका ठुला ठुला सहरहरूमा थिए है। त्यो ठुला ठुला सहरहरूमा विकास थिए। त्यो ठुल्ठुलो सहरमा विकास भइसके पछाडि के भयो त भन्दाखेरि मान्छेहरू विकास खोज्दै शिक्षा स्वास्थ्य रोजगारको खोजीमा सहर पस्न थाले, गाउँको जग्गा बिर्से, गाउँठाउँको तपाईँको चाहिँ जग्गा जमिन र तपाईँको सहर बजारको पनि धेरै ठाउँमा चाहिँ जग्गा जमिनहरू मान्छेले बिर्से, लाल पूर्जा निकालेन, धनी पूर्जा निकालेन, पछि त्यतिकै त्यो मान्छे चाहिँ तपाईँको सुकुम्बासी हुँदै गए। यसरी सुकुम्बासी भएका छन् है। अनि यो सुकुम्बासी ठुलो समस्या हो। र अर्को अव्यवस्थित बसोबासी भनेको त्यही हो, बाढी पहिरो जाने, तपाईँको चाहिँ अब पाउस हुने ठाउँले राम्रो राम्रो ठाउँमा चाहिँ जग्गा जमिनले, नहुने ठाउँमा नगर्ने नहुने मान्छे त्यतिकै तपाईँको।